साविकका पश्चिमाञ्चलका जिल्लाहरूमा खाद्य गुणस्तर हेर्ने जिम्मा पाएको क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयमा कर्मचारीको अभाव देखिएको छ। पश्चिमाञ्चल क्षेत्रीय कार्यालय रहेको रुपन्देहीमा 7 निरीक्षक, कास्की र तनहुँका एक एकजना मात्रै खाद्य निरीक्षक छन्। यसबाहेकका 13 जिल्ला खाद्य निरीक्षक विहीन छन्। अधिकांश जिल्लामा खाद्य निरीक्षक नहुँदा बजार अनुगमन, खाद्य पदार्थको परीक्षण र निरीक्षणमा समस्या परेको छ।
जिल्लाहरूमा आफ्नो कार्यालय, म्याक्सिमम पहाडी जिल्लामा हाम्रो आफ्नो कुनै एउटा सेवा कार्यालय अथवा कुनै एउटा हाम्रो एउटा सपोर्टिभ अफिस नभएको कारणले गर्दा त्यहाँ गएर अब कोअर्डिनेसन गर्ने हामीलाई अप्ठ्यारो हुन्छ। एकदमै यति टाढाबाट गएका हुन्छौँ होइन। तर पनि हाल अहिलेसम्म नेपाल स्थितिमा प्रमुख जिल्ला अधिकारीज्यूहरूले हामीलाई कोअर्डिनेट गर्नुभएको छ। हामी त्यहाँ गएको बेला हामीलाई उचित स्रोत साधनहरू, प्रहरीको व्यवस्थाहरू गरिदिनु भएको छ। त्यसले गर्दा हामीलाई अहिलेसम्म त ठिकै छ, तर पनि यही अवस्थामा काम गर्न चाहिँ इफेक्टिभ चाहिँ हुँदैन।
खाद्य निरीक्षक नहुने जिल्लाको अनुगमन, निरीक्षण तथा परीक्षणको जिम्मा रुपन्देहीमा रहेको क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयलाई दिइएको छ। जनशक्ति अभाव जनाउँदै उनीहरू मुस्किलले वर्षमा एक दुई पटक मात्रै रुपन्देही बाहेकका बाह्य जिल्लामा पुग्ने गर्दछन्। यसले गर्दा मिसावट र कालोबजारी मौलाएको छ भने उपभोक्ताहरू ठगिएका छन्।
गुणस्तर भनेको सधैँ कायम हुनुपर्छ र एक त उत्पादन गर्ने कम्पनीहरू उद्योगहरूले पनि गुणस्तरमा ध्यान दिनुपर्छ। अब यति हुँदाहुँदै पनि त्यो गुणस्तर कायम हुन नसकेपछि सबै निकायले चाहिँ गुणस्तरको लागि चाहिँ अनुगमन गर्नुपर्छ। अहिलेको अनुगमन चाहिँ कस्तो देखिन्छ भन्दाखेरि मौसमी खालको देखिन्छ र त्यो अनुगमन पनि खासै चाहिँ प्रभावकारी चाहिँ हुन सकेको छैन।
कार्यालयमा यो आर्थिक वर्षमा 9वटा मुद्दा दायर भएका छन्। 800वटा नमुना परीक्षण गरेको कार्यालयले 50वटा उद्योग, 50वटा किराना, 50वटा होटेल तथा रेस्टुरेन्ट र 2वटा मात्रै दाना उद्योगमा अनुगमन गरेको छ। प्रकाश न्यौपाने, रुपन्देही।